दर्शकवृन्द नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज नेपालको काठमाडौँ लगायत विभिन्न जिल्लाहरूमा भूकम्पको प्राकम्पन महसुस भयो। यसको केन्द्रबिन्दु चाइना तिब्बत बोर्डर र नेपालको ओलान्चुक गोला नजिक रहेको भूकम्प मापन तथा भूगर्भविदको भनाइ रहेको छ। जसकारण यो भूकम्पको प्राकम्पनहरू कतिपटक आए, कसरी आए र कति बजे आए भन्ने खालको एउटा पछिल्लो समयमा विकास भएको प्रविधिसँगै मोबाइलमा एप पनि हुँदो रहेछ। त्यो एप कसरी अपडेट भएको छ र कसरी हामीलाई सङ्केत गरेको छ र आइसकेपछि कतिको आयो भन्ने तुरन्त चाहिँ उसले पठाउँदो अपडेट गर्दो रहेछ। विश्वभरिको विभिन्न ठाउँमा भूकम्प आइरहने गरेकोले जुन जुन देशमा भूकम्प आएको छ त्यो देशको अपडेट गर्दो रहेछ। यो कुराहरू यहाँहरू हेर्नुहोस् अगाडि, म यहाँहरूलाई निरन्तर सम्झाउनेछु। सबैभन्दा पहिला यो मोबाइलमा यसरी अर्थक्वेकको एप डाउनलोड गर्नुहोस्। त्यसपछि यो डाउनलोड गर्ने क्रममा यहाँहरूलाई डाउनलोड गरिसकेपछि यो देखाउँछ, यो सबै देशको यो लोगो झन्डा छ, यहाँहरूलाई मजासँग हेर्न सक्नुहुन्छ। जुन जुन देशमा भूकम्प आएको छ र कति कति म्याग्निच्युडको आएको छ यो यसमा रेक्टर स्केलको हिसाबले देखाइराखेको छ। तपाईँहरूलाई आज बिहान आएको भूकम्पको जुन सङ्केत गरेको ठाउँ छ त्यो ठाउँसम्म हामी लैजाँदैछौँ। अनि जहाँ तपाईँको इफेक्टिभ असर पर्ने खालको छ यो यसरी देखाउँदो रहेछ पिङ्क कलरमा भने यो तल तलसम्म लिएर हामी तपाईँलाई देखाउँदैछु। यो मोबाइल स्क्रोल डाउन गरेर तपाईँलाई देखाउँदैछु कि यहाँ सानो सूक्ष्म अक्षर छ, यहाँहरू पढ्न सक्नुहोला। आफ्नो यो एपमा सहजताका लागि, यहाँहरूले प्रयोग गर्ने सहजताका लागि हामी यहाँहरूलाई देखाइराखेका छौँ। तल लिइसकेपछि यहाँहरूलाई हामी देखाउँदैछौँ एक एक पोइन्टमा। यहाँहरू अब आज बिहानको यो कति घन्टा पहिलाको 11 घन्टासम्मको पुगेको छ। अहिले चाहिँ हाम्रो लगभग 13 घन्टा पुगिसक्यो त्यो बिहानको पहिलो भूकम्प आएको। त्यो भूकम्पको हामी यहाँहरूलाई त्यहाँ ठाउँसम्म हामी पुर्याउँदैछु। यो 5.1 यो पनि बढी इफेक्टिभ असरदार हुँदो रहेछ, त्यो भएर चाहिँ यो पिङ्क बनाइएको। यो 5 रेक्टर स्केल हो, यो पनि इफेक्टिभ असरदार हुँदो रहेछ। यो पनि 5.1 को यो पनि असरदार हुँदो रहेछ। यो चाइनातिरको देखाइरहेछ। त्यसै गरी बिहानको यो 13 घन्टा भइसकेको छ अहिले, यहाँहरू हेर्न सक्नुहुन्छ यो बिहानको। त्योभन्दा पछि यहाँहरू देखिराख्नु भएको छ नेपाल लेखेको छ यहाँ, यो पनि 13 घन्टा पहिलाको। त्योभन्दा पछि आएको यो यहाँहरू देखिराख्नु भएको छ 5.19 लेखेको छ। त्यसभन्दा पछि फेरि पिङ्कमा आएपछि यहाँहरू ध्यान दिनुहोला, यो पिङ्क कलरमा आउँछ है। जो बढी इफेक्टिभ छ, जो असरदार छ त्यसलाई चाहिँ पिङ्कमा राख्दो रहेछ। यसरी स्क्रोल डाउन गर्दै जाँदा अन्तत लास्टमा पनि आएको छ, लास्टमा आएको छ। यो टाइम देखाइरहेको छ। बिस्तारै बिस्तारै सानो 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 रेक्टर स्केलकोहरू पनि यहाँ चाहिँ अपडेट भइराख्दो रहेछ। तसर्थ बिहान नै चाहिँ आएको यहाँहरूलाई हामीले अघि नै देखाइसक्यौँ। यस्तो अवस्थामा भूकम्पको उसमा सावधान सुरक्षा रहनुहोला सबैले, किन भन्दा यो दैविक प्रकोपको कुराहरू हो, यसमा मान्छेले गरेर केही पनि सकिन्न। तसर्थ आफ्नो सावधानी बाहेक धेरै कुराहरू यसमा छैन, सजगता सावधानी बाहेक। यसको पूर्वानुमान पनि त्यति साह्रै अहिले चाहिँ सक्सेस छैन। यहाँहरूले यो देखिराख्नु भएको छ सानो सानो प्रकम्पन। अन्तिममा आएर यहाँहरू हेर्नु होला, अहिले लगभग 1 घन्टा पहिलाको पनि अपडेट भएको छ र यो हेर्नु, यो पनि इफेक्टिभ हो। यो पिङ्क कलरको लागि बलि इफेक्टिभ असर 5 भन्दा माथिको, जो 5 रेक्टरभन्दा माथिको आएपछि त्यसलाई चाहिँ पिङ्क बनाउँदो रहेछ, त्यसलाई इफेक्टिभ, त्यसले असर गर्न सक्ने भन्ने खालको भएर यस्तो देखाउँदो रहेछ। त्यसै गरी अब यहाँहरूलाई हामी अन्तिम लास्टको अहिले कति बेला आएको छ र भन्ने पनि देखाइरहेछ। यो नेपालको यता हेरिराख्नु भएको छ 3.10 को पनि आएछ। बिस्तारै यी प्राकम्पनहरू हुन्, यो त्यति असरदार नभएकोले यसलाई चाहिँ धेरै गर्दैन। अब अन्तिममा 4 मिनट अगो, 4 मिनट अगो पनि अर्कै देशमा आएको छ। फेला पार्नुभएका तथ्य सत्य अथवा यस्ता रिपोर्टहरू के कति छन् र यहाँहरूले भूकम्पको बारेमा के कति जान्नुभएको छ जानकारी, यो हामीलाई कमेन्ट पनि गर्नुहोला। हस्त धन्यवाद। यहाँहरूको पल पल शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सुरक्षित रहनुहोस्।